12मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू आजको क्लासमा क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टलाई छलफल गर्ने क्रममा छौँ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले एक्जाम ओरिएन्टेड भएर एउटा मोडल क्वेसनमा रहेका क्वेसनहरूलाई सल्भ गर्ने क्रममा थियौँ है। हामीहरू न्युमेरिकल पार्टलाई बढी फोकस गरेर अध्ययन गर्दैथ्यौँ भने आज पनि हामीहरू एउटा न्युमेरिकल पार्टलाई नै सल्भ गरेर यस मोडल सेटमा रहेको यो क्वेसनलाई हामीहरू बुझ्ने कोसिस गर्नेछौँ है। हामीहरूलाई कस्ट रिकन्सिलिएसन भन्ने एउटा स्टेटमेन्ट भन्ने एउटा च्याप्टर छ, जुन च्याप्टर हामीहरूले योभन्दा अगाडि नै छलफल गरिसकेका छौँ र आज पनि हामीहरू यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको रिक्यापको रूपमा यो क्वेसनलाई गर्दैछौँ है त। जुन हामीहरूले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ, हिसाब लागत मिलान विवरण भन्छ यसलाई नेपालीमा है। हामीहरूलाई यहाँनिर दुईटा एकाउन्ट दिएको हुन्छ, फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट हुन्छ। त्यो मध्ये कि त कहिले कस्ट एकाउन्टको नाफा दिएको हुन्छ, कि त लस दिएको हुन्छ, कि त फाइनेन्सियल एकाउन्टको नाफा दिएको हुन्छ, कि त फाइनेन्सियल एकाउन्टको लस दिएको हुन्छ क्वेसनमा। अब अहिलेको क्वेसनमा हेर्नु त यहाँ के भनेको छ, प्रोफिट सो बाई, ल यहाँ एकताल पढौँ, on reconciliation of financial and cost accounting भनेको छ नि। फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टिङको केही विवरणहरू दिएको छ। फलोइङ फ्याक्ट्स वेयर डिस्क्लोज्ड भनेको छ। हामीहरूलाई कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको विवरणहरू दिएको छ भन्दैछ। ए नम्बरमा हेर्नु त के छ, profit show by cost account. Profit show by कुनको प्रोफिट दिएछ, कस्ट एकाउन्टको। यहाँ जाने नेट यही बट्टा बनाउने, cost reconciliation statement particular amount भनेर लेख्ने है, अनि एड कि लेस गर्नुपर्छ हामीले यहाँनिर, त्यति कुरा हो। अब net profit as per cost account कति हजार दिएको छ, 4,20,000। यसलाई टुप्लुक्क ल्याएर सारिदिने कस्ट एकाउन्ट भनेर। अब यहाँ हेर्नु न कति सजिलो पो छ त। हामीहरूले यहाँनिर हेर्नु ल, यो कसरी गर्ने भन्दाखेरि यसमा बुझ्नुपर्ने नि कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुईटै छन्। ल कुनै पनि एउटा कम्पनीको कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट बराबर थियो अरे क्या एउटा समयमा। यहाँ हेर्नु, यता पनि 1 लाख यता पनि 1 लाख भनेको के अरे दुईटै एकाउन्ट बराबर छन्। अब हेर्नु कसरी हेर्नुपर्छ भने वर्क ओभरहेड, यहाँनिर एक्सपेन्सेस हो कि इन्कम हो थाहा पाउनुपर्छ क्या। ओभरहेड भनेको खर्च, क्या अरे साथी हो, ओभरहेड भनेको खर्च भनेको एक्सपेन्सेस है। अन्डर रेकर्डेड इन्कम कस्ट एकाउन्टमा, अन्डर भनेको कम्ती, क्या अरे साथी हो, ओभर भनेको बढी, अन्डर भनेको कम्ती। यहाँ के हुँदैछ, work overhead under recorded income cost एकाउन्टमा, under record कतापट्टि हुँदैछ, कस्ट एकाउन्टमा। अब यहाँ हेर्नु ल, मैले एउटा स्टार दिएँ हो, ह्याज लेखेँ, यो किन लेखेको भन्नुहुन्छ भने यहाँ हेर्नु, net profit as per cost account दिएको छ कि छैन, जे को प्रोफिट दिएको छ त्यो मेरो एकाउन्ट हो भनेर सम्झिनु। के भने मैले जे को प्रोफिट दिएको छ, यहाँ के को प्रोफिट दियो, कस्ट एकाउन्टको। त्यसो भए म कुन एकाउन्ट हो, कस्ट एकाउन्ट हो। मेरो एकाउन्ट चाहिँ कुन हो, कस्ट एकाउन्ट हो। अब दुवैपट्टि यहाँ एक एक लाख लेखिदिने, यो वर्किङ नोटमा गर्ने है। वर्किङ नोटमा यो नदेखाउँदा पनि हुन्छ, तपाईँहरूलाई मैले बुझाउनका लागि गरेको, पछि आउँदै गएपछि नगर्दा भइहाल्छ। वर्क ओभरहेड अन्डर भनेको कम्ती, कतापट्टि अन्डर आएको अरे कस्टमा, अन्डर भनेको कम्ती घटाइदिने क्या। यहाँ कति हजार, 25,000, 25,000। यतापट्टि केही नगर्ने, यतापट्टि केही छ त, यहाँ हेर्नु न, यहाँ वर्क ओभरहेड, ओभरहेड भनेको खर्च, अन्डर रेकर्डेड इन्कम कस्ट एकाउन्टमा, अन्डर भनेको कम्ती, यहाँ कति हजार आयो घटाउँदा भन्नु त 75,000 आयो। यतापट्टि के भयो भन्नु त त्यही 1 लाख आयो हो, त्यही 1 लाख आयो। ल मलाई भन्नु त साथी हो, हाम्रो एकाउन्ट कुन हो, कस्ट एकाउन्ट। हामी के हेर्दैछौँ, खर्च हेर्दैछौँ, ठिक छ। यो ओभरहेड भनेको खर्च, हाम्रो एकाउन्टमा के भयो, कम्ती भयो नि, खर्च हो नि त, यो त एक्सपेन्सेस हो। हेर्नु एक्सपेन्सेस हाम्रो एकाउन्टमा के भयो, कम्ती भयो भने। अब हेर्नु एक्सपेन्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने, अब यहाँनिर लेखिदिन्छु म अर्को कुरा पनि, एक्सपेन्सेस डिक्रिज भएमा लेख्नु ल, भएमा डिक्रिजै गर्ने ल, डिक्रिज गर्ने भनेर लेखिदिनु ल, पुरै लेखिदिउँ के छ र। एक्सपेन्सेस डिक्रिज भएमा डिक्रिज गर्ने, फाइनेन्सियल एकाउन्ट भन्दा हाम्रोमा के छ, कम्ती छ, त्यसो भए के गर्ने, घटाउने, डिक्रिज भएमा डिक्रिजै गर्ने क्या, घटाउने। अब यहाँनिर लेखिदिने बी नम्बर लेखिदिने, जस्ताको जस्तै सारिदिने, वर्क ओभरहेड, यहाँ हेर्नु है कति सजिलो छ, वर्क ओभरहेड अनि के भनेको छ, under recorded in cost account. कति सजिलो छ हेर्नु त, कस्ट एकाउन्ट, यति त हो है। Work overhead under recorded in cost account, यो अन्डर रेकर्डेडले धेरैजना साथीहरूलाई झुक्क्याउँछ है, धेरैजना साथीहरूले एडमा राख्नुहुन्छ, यो लेस हो, त्यसरी बुझ्नु पर्यो है त। अब हेर्नु यसरी हेर्नु क्या सजिलो हुन्छ। अब अर्को पनि यहाँ थोरै रोज थपिदिन्छु ल, म सबै लेखिदिउँ, किन यसलाई मात्रै हुने खालको लेखिदिनु र सबै लेखेपछि ढुक्क हुन्छ। अब हेर्नु यहाँ इन्कम छ नि, इन्कम इन्क्रिज भएमा डिक्रिज गर्ने, इन्कम अब लेखिदिउँ यहाँ इन्कम डिक्रिज भएमा इन्क्रिज गर्ने, इन्क्रिज गर्ने। यहाँ हेर्नु न के कुरा बुझ्दैछ कि छैन यहाँ हेर्नु त, एक्सपेन्सेस चाहिँ इन्क्रिज भयो भने अझै इन्क्रिज गरिदिने, बढाइदिने, घट्यो भने घटाइदिने।
तर आम्दानी चाहिँ इन्कम चाहिँ इन्क्रिज भएमा डिक्रिज गर्ने, डिक्रिज भएमा इन्क्रिज गर्ने, उल्टो हुँदो रहेछ। अब हेर्नु, यो त हामीले ट्रान्जेक्सन इन्ट्री गर्यौँ, यो कस्ट के को दिएको थियो हामीलाई, कस्ट एकाउन्टको दिएको थियो नेट प्रफिट, त्यसलाई पनि लेख्यौँ। यो अन्डर रेकर्डेड भएको यहाँनिर अघि वर्किङ नोटमा गरेर हेऱ्यौँ, यो नदेखाउँदा पनि हुन्थ्यो, मैले भनिहालेँ। अब सी नम्बरको के हुन्छ, फेरि त्यसै गर्नु, कस्ट एकाउन्ट लेख्नु, यतापट्टि फाइनेन्सियल एकाउन्ट लेख्नु है, यहाँ पनि 1 लाख लेख्नु, जहिले एउटै गरिदिनु क्या, सजिलो हुन्छ। यहाँ हेर्नु कति सजिलो हुन्छ। अब हाम्रो एकाउन्ट कुन हो, कस्ट एकाउन्ट, किन प्रफिट कुनको दिएको छ, कस्ट एकाउन्टको। Office overhead under recorded in financial account, यहाँ हेर्नु न, office overhead under recorded, under भनेको कम्ती, अन्डर भनेको कता कम्ती हो, अन्डर रेकर्डेड इन कहाँ फाइनेन्सियल एकाउन्टमा। अघि कस्ट एकाउन्टमा चाहिँ अहिले कहाँ छ, फाइनेन्सियल एकाउन्टमा। यो यतापट्टि लगेर घटाउने क्या, यतापट्टि केही नामानिशान छ त, यो कस्ट एकाउन्ट भनेको छ त यो ट्रान्जेक्सनमा छैन। यतापट्टि हेर्नु, यहाँ 1 लाख आयो, ठिक छ, यहाँ कति आयो, 85,000 आयो। यो 1 लाखमा 15,000 घटाउँदा 85,000 हो नि, यो 1 लाखको 1 लाख सारिदिउँ। अब हाम्रो एकाउन्ट कुन हो भन्नु त, कस्ट एकाउन्ट हो, ठिक छ, हाम्रो एकाउन्ट कुन हो, कस्ट एकाउन्ट हो। अब सुन्नु है कति रमाइलो छ। अफिस ओभरहेड भनेको के हो, खर्च। यो हेर्नु है, मैले सबै लेखाएको छ। डिप्रिसिएसन भनेको खर्च, इन्कम ट्याक्स भनेको खर्च, ओभर भनेको धेरै, अन्डर भनेको कम्ती। मैले यो च्याप्टर पढाउँदा व्यापक रूपमा भनेको छ, एउटा मात्र क्वेसन हेर्नुभयो भने पुगिहाल्छ। अब हेर्नु, ओभरहेड भनेको खर्च, मेरो एकाउन्टमा के हुँदैछ, उसको एकाउन्टमा भन्दा मेरो एकाउन्टमा के हुँदैछ, उसको एकाउन्ट फाइनेन्सियल एकाउन्ट हो, मेरो एकाउन्ट कस्ट एकाउन्ट हो। फाइनेन्सियल एकाउन्टमा 85,000 हुँदै गर्दा मेरोमा के छ, यहाँ हेर्नु ल, हामीहरू के कुरा गर्दै थियौँ भने कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट थियो है। हाम्रो कस्ट एकाउन्ट हो, हाम्रोमा के छ, बढी छ क्या, के बढी छ, खर्च। ओभरहेड भनेको खर्च है, हाम्रोमा बढी छ भने के गर्ने, उसकोमा भन्दा हाम्रोमा बढी छ खर्च, हाम्रोमा बढी छ भने के गर्ने, एक्सपेन्सेस हो नि त खर्च भनेको, एक्सपेन्सेस इन्क्रिज भएमा के गरिदिने, इन्क्रिज गरिदिने। यहाँ इन्क्रिज भनेको के हो, एड। अब यहाँ लेखिदिने, सीमा जाने, अनि यहाँ लेखिदिने अफिस ओभरहेड अन्डर जे छ त्यही लेखिदिने क्या, अन्डर रेकर्डेड इन के लेख्नु पर्यो भन्नुहुन्छ, recorded in financial account, financial account भनेर लेखिदिने। कति हजार, 15,000। यहाँ जाने 15,000 लेखिदिइहाल्ने, ठिक छ। अब हेर्नु यहाँदेखि तल हेर्नु त, यहाँ के भनेको छ, यही हो क्या साथी हो, यही म त अब मेरो त भइगयो, तपाईँहरूले अरू अरू गर्दै जानु केही हुँदैन धेरै गर्दा पनि। अब हाम्रो एकाउन्ट यो दुवैपट्टि 1 लाख 1 लाख लेखियो। A profit on sales of fixed assets, बेच्दाखेरि प्रफिट भएको रहेछ कति हजार भन्नुहुन्छ भने यहाँ भनिदिएको होला, was show in financial account. Financial एकाउन्टमा fix asset बेच्दा कति प्रफिट भएको रहेछ, 5,000। प्रफिट भनेको के हो, नाफा अथवा इन्कम है। अब हेर्नु 5,000, 5,000 कतापट्टि, यहाँ के छ, फाइनेन्सियल एकाउन्ट, यहाँ लगेर 5,000 राखिदिने क्या, यहाँनिर नराख्ने। यहाँ 1 लाख भयो हो, यहाँ 1 लाख भयो, यहाँ कति भयो, 1,05,000। अब यति हेर्ने, हाम्रो एकाउन्ट कस्ट एकाउन्ट, उसकोमा भन्दा मेरोमा के छ, कम्ती छ। के कम्ती छ, नाफा, इन्कम हो नि त नाफा भनेको। मेरो एकाउन्ट कस्ट एकाउन्ट हो, मेरोमा उसकोमा भन्दा कम्ती छ। इन्कम डिक्रिज भएमा के गर्ने, इन्क्रिज गर्ने क्या। इन्कम चाहिँ डिक्रिज भएमा उसको भन्दा मेरोमा कम्ती, कम्ती भनेको डिक्रिज हो, डिक्रिज भएमा इन्क्रिज गर्ने। यसलाई के गर्ने रहेछ, डी नम्बर लेखिदिने, यही लेखिदिने, ए प्रफिट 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 अनि अन सेल्स जे छ त्यही सारिदिने, सेल्स अफ फिक्स एसेट्स ल, एफए भनेको fix assets was show financial account भनेर लेख्दैन मैले, धेरै के लेख्नु, 5,000 भनेर लेखिदिने। यहाँ हेर्नु न अब यो दुईटा जोडिदिने, 4,20,000 15,000 र 5,000 जोडिदिने जति आउँछ। ए यहाँसम्म सक्यो, रिक्वायर्ड पनि सक्यो हाम्रो। ल हेर्नु ल, अब यहाँ 15 र 5ले 20, 4,40,000, कति अरे साथी हो, 4,40,000 हो। अब यो घटाइदिने, किनभने यो त लेस हो नि त, यहाँ हेर्नु त लेस गरेको हो नि त बिना नम्बरलाई त। अब यसमा यो घटाइदिउँ त साथी हो, कति आउँछ, 4,40,000मा 25 घटाउँदा 4,15,000, 4,40,000 माइनस 25,000 गर्दाखेरि कति सजिलो छ हेर्नु न, 4,15,000 एन्सर पनि मिलिसक्यो। अब हेर्नु है त, ल हेर्नु यहाँनिर 4,15,000 नेट प्रफिट एज पर के लेख्नु पर्यो, फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने। यो के लेखेको भने यहाँ माथि कस्ट एकाउन्ट आयो भने तल फाइनेन्सियल एकाउन्ट आउँछ, यो कुरा तपाईँहरूलाई थाहा छ। तर तपाईँहरूले यही क्वेसन डाइरेक्ट हेर्नुभन्दा पनि अगाडि यो च्याप्टरको विषयमा अलिकति कन्सेप्चुअल कुरा बुझेर मात्र यो हेर्नुभयो भने सहज हुन्छ है। अनि मैले भन्नै पर्छ तपाईँहरूलाई, यहाँ यो मोडल सेटको जुन योभन्दा पछाडि 19 नम्बरमा थ्योरी छ त्यो तपाईँहरू आफै खोज्नुहोस् है। अनि 20 नम्बर ग्रुप सीमा 8 मार्क्सको क्वेसन आउँछ नि, त्यो मल्टी स्टेपको क्वेसन मैले गराइसकेको छ। म यहाँ ल्याएर यसमा एट्याच गरेर एभाइलेबल गराउँछु तपाईँहरूलाई। तपाईँहरूले धेरैजना कमेन्टमा 79 सालको क्वेसन गरिदिनु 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 भन्दै हुन्छ, तर मैले त्यो गराइसकेको छ।
त्यहाँ मल्टी स्टेपको प्लेलिस्टमा गएर हेर्नु होला। भर्खरै मैले एक हप्ता अगाडि मात्र त्यो क्वेसन हालेको छ। ल यस पछाडि म अरू पनि क्लास लिएर आउनेछु। आजलाई यति नै गरौँ। सबैजनामा धन्यवाद, नमस्कार है त।